के तपाईहरुले कार्नेसनको कटिङ राख्नुभयो? राख्नु भएको छैन भने चाहिँ आउनुहोस् हेरौँ यसको कटिङहरू कसरी राख्नुपर्छ भनेर। यो कटिङहरू राख्ने काम चाहिँ जुलाई महिनामा गरिहालेको राम्रो। अब चाहिँ तपाईहरुले कार्नेसनको बोटमा नयाँ नयाँ पौलाहरू पलाएको देखिरहनु भएको होला र नयाँ पौलालाई चाहिँ तपाईहरुले 3 इन्चीदेखिको 5 इन्चीसम्मको बनाएर चाहिँ काटेर लिनुपर्छ। यसरी कार्नेसनको कटिङहरू चाहिँ धेरै लामो नलिँदा पनि हुन्छ, ठिक्कैको छोटो छोटो कटिङ लिँदा पनि हुन्छ 3 इन्चीसम्मको। कटिङ लिँदाखेरि चाहिँ हेल्दी हाँगाहरू लिनुहोस्, किराहरू नलागेको, नकुहेको, नसुकेको हाँगाहरू लिनुहोस्, सजिलैसँगले सर्छ यसको कटिङहरू चाहिँ। अब चाहिँ हामीले यो कटिङहरूलाई चाहिँ माटोमा गाडिदिन्छौँ। यो कटिङहरू माटोमा गाड्दाखेरि चाहिँ तपाईँले रुटिङ पाउडरको प्रयोग गर्दा पनि हुन्छ, छ भने, छैन भने हामीले जस्तो रुटिङ पाउडरको प्रयोग नगरी तपाईँहरूले यो कटिङहरूलाई लाउन सक्नुहुन्छ सजिलैसँगले। कटिङहरू राख्नका निम्ति चाहिँ हामीले पुरानो गमलाको माटो लिएको छौँ। तपाईँहरूले चाहिँ कोकोपिट र बलुवा मिलाएर लाउँदा पनि हुन्छ, बलुवामा मात्र यसको कटिङहरू राख्दा पनि हुन्छ। यसको कटिङहरू सर्नुको निम्ति चाहिँ अब 1 महिनादेखिको 1.5 महिनासम्म पनि लाग्न सक्छ। 1.5 महिना बाद चाहिँ यसलाई उखालेर फेरि ट्रान्सप्लान्ट गर्नु सकिन्छ। तपाईँहरूले कार्नेसनको कटिङहरू राख्नुभयो कि भएन? राख्नु भएको छैन भने चाहिँ झट्टै जुलाई अगस्त महिनामा राखिहाल्नुहोस्।